राजनैतिक सहमति बन्न नसक्दा उनीहरूको मत परिणाम सार्वजनिक गर्ने समयको टुङ्गो लाग्न नसकेको हो। राजनैतिक सहमति हुन नसकेपछि दुई वाडाको परिणामलाई थाती राखेर अन्य वाडाको गणना जारी राख्ने जनाएपछि परिणाम सार्वजनिक नगरिएको हो। गत सोमबार राति मत परिणाम सार्वजनिक गर्ने तयारी भइरहँदा एउटा दलको चुनाव चिन्हमा आएको मत गणघरले अर्को चुनाव चिन्हमा चढाइदिएपछि मतगणनामा विवाद चर्किएको थियो। चर्किएको विवादले राजनीतिक सहमति जुटाउन नसक्दा 3 दिन मतगणना स्थगन भएको थियो। बिहिबारदेखि मतगणना सुरु भए पनि शुक्रबार 9 र 10 को टुङ्गो नलागेसम्म गणना अघि नबढाउने भन्दै दलको प्रतिनिधि नआएपछि केही बेर गणना नै रोकिएको थियो। जिल्लाको मुख्य निर्वाचन अधिकृत अर्जुन प्रसाद कोइरालाको रोहबरमा बसेको सर्वदलीय बैठकले पनि 9 र 10 को मत परिणामलाई थाती राखेको छ। सुनसरी जिल्लाको मुख्य निर्वाचन अधिकृत अर्जुन कोइरालाले मतगणना निर्देशिका अनुसार 9 र 10 को टुङ्गो लगाउने बताउनुहुन्छ।
विवाद चाहिँ अहिलेसम्म 9 र 10 को वडाको सन्दर्भमा विवाद हो। त्यो विवाद केही दिन अगाडिदेखिको राजनीतिक सहमतिको रूपमा त्यो विवादहरूलाई ल्याइएको थियो र ती विवादहरूलाई राजनीतिक सहमतिको आधारमा समाधान गर्ने भनेर उहाँले भन्नुभएको छ। राजनीतिक सहमतिको आधारमा ती विवादहरूको समाधान भएन भने निर्वाचनसँग सम्बन्धित कानुनहरू र मतगणना निर्देशिका बमोजिम त्यसलाई चाहिँ निर्णय हामी गर्छौँ।
असार 15 गतेदेखि सुरु भएको मतगणनाले धरानका 20 वडामध्ये 9वटा वडाको परिणाम सार्वजनिक गरिसकेको छ भने 3वटा मतगणना गर्न जारी छ। 8वटा गणना गर्न बाँकी रहेको छ। 12 स्थानीय तह रहेको सुनसरीका अन्य 11 स्थानमा मतगणना सकिए पनि धरानमा भने 50% पनि मतगणना सकिएको छैन।
मतगणनाको प्रक्रिया अथवा गणनाको कार्य तपाईँले देखिराख्नु भएछ। यहाँ हामीले काउन्टिङ स्टलहरू बढाइराखेका छौँ। अब अहिले पनि केही वडाहरूको थप काउन्टिङ स्टल बनाएर मतगणनाको कार्यहरू हामीले प्रारम्भ गरिरहेका छौँ। मलाई लाग्छ सोमबार बेलुका अथवा मङ्गलबार बिहानसम्ममा धरान उपमहानगरपालिकाको मतगणनाको परिणामहरू हामी घोषणा गर्ने तयारी गरिरहेका छौँ।
विवाद रहेको मतगणनालाई थाती राखेर अन्य वाडाको मतगणना सुरु भए पनि दुवै वाडाका उम्मेद्वारहरू आक्रोशित भएका छन्। विवादित वाडाको गणना भएका मत परिणामहरू सार्वजनिक भइरहँदा नेकपा एमालेका वडा अध्यक्षका उम्मेद्वारहरू विजयी भएका थिए। वडा नम्बर 9 का एमाले उम्मेद्वार रत्न कटवाल र 10 का उम्मेद्वार श्रीप्रसाद सुब्बाले विजयी भइसके पनि निर्वाचन आयोगले आधिकारिक घोषणा भने गरेको छैन।
अझै पनि धरानका दुईवटा वडामा रहेको विवाद मिल्न सकेको अवस्था छैन। वडा नम्बर 9 र 10 को घोषणा गर्नै लागेको अवस्थामा आएको विवाद अहिलेसम्म मिल्न नसक्दा दुवै वार्डका जो विजयी भनेर विजय जुलुस समेत मनाइसकेका उम्मेद्वारहरू र शुभचिन्तकहरू अहिले मौन खिन्न मुद्रामा बसेका छन् र यो मत परिणाम ढिला आइरहँदा आम धरानवासीमा भने एक खालको आक्रोश बढेको छ। अहिले सबै सुनसरीका 12 स्थानीय तहमा सबै ठाउँमा मत परिणाम आइसक्दा पनि धरान उपमहानगरपालिकामा भने अहिलेसम्म आउन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।